दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
Mount Conifer Suites and Spa, 5 Dr. S.N. Das Road, opposite Ring Mall, Darjeeling.
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
सिक्किममा दिनोदिन साइबर क्राइम बढ्न थालेको छ। यसै क्रममा गान्तोक चानमारी निवासी एकजना महिला साइबर क्राइमको शिकार भएकी छन्। फेसबुक मार्फत जेम्स क्लिडो हारोल्ड नामक एउटा फेक आइडीबाट गान्तोक चानमारीकी एकजना महिलालाई फेसबुक मित्र बनाएर 1,50,000 रुपैयाँ ठगेको मुद्दा अघि आएको छ। आफैलाई मूल रूपमा अमेरिकी नागरिक बताएर उक्त महिलासँग फेसबुकमा मित्रता गाँसेर उक्त महिलालाई अमेरिका जाने निम्तो दिएका थिए। महिलाले पनि आफू अमेरिका जान इच्छुक बताएपछि भिजाको आवश्यकता पर्ने र त्यसको निम्ति 1.5 लाख रुपैयाँ चाहिएको बताएपछि उक्त महिलाले एउटा एकाउन्टमा 1.5 लाख रुपैयाँ पठाएकी छन्। तर उक्त एकाउन्ट नम्हर गान्तोक एक्सिस ब्याङ्क गान्तोकको शाखामा रामसिंह नाम गरेका व्यक्तिको नाममा रहेको थाहा लागेको छ। उक्त एकाउन्ट नम्बर 919010056746042 रहेको छ। जब उक्त एकाउन्ट नम्बर रामसिंहको नाममा रहेको थाहा पाएपछि पीडित महिलालाई सन्देह भएपछि तिनले गान्तोक सीआईडीमा एउटा मुद्दा दर्ता गरेकी छन्। उक्त मुद्दाको आधारमा सीआईडीले उक्त एकाउन्ट सिज गरेको छ। उक्त मुद्दामाथि बोल्दै सीआईडीका एसपी तेन्जिङ लोदेन लेप्चाले भने, पीडित महिलाको उजुरीको आधारमा अन्डर सेक्सन 420, 120B र IT act 2000 अन्तर्गत 66C र 66Dमा मुद्दा दर्ता भएको छ। भाग्यवश उक्त पैसा उजुरी गर्दा एकाउन्टबाट ननिकालिएको हुँदा उक्त रकम सिज गरिएको छ। यसैगरी नाम्चेबुङ निर्वाचन क्षेत्रका विधायक एम प्रसाद शर्माको नाममा पनि फेक आइडी बनाएर तीनजना व्यक्तिबाट पैसा मागेको मुद्दा पनि अघि आएको सीआईडी एसपी तेन्जिङ लडेन लेप्चाले जानकारी दिएका छन्। यस सम्बन्धमा पनि मुद्दा दर्ता भइसकेको तिनले थप बताएका छन्।
यो जुन चाहिँ चानमारीको केस आएको छ, यो चाहिँ जुन चाहिँ हामीले मिसन सफाई फर्स्ट अस्ति बनाएको थियो, त्यसमा जुन चाहिँ भिडियो थियो, त्यही भिडियोको एक्ज्याक्ट सिनेरियो यसमा भएको छ है। सो त्यो जुन चाहिँ लेडी हुनुहुन्छ, उहाँसँग चाहिँ एकजना जेम्स ह्यारोल्ड क्लिफर्ड भन्ने मान्छे चाहिँ फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएछ, उहाँले एक्सेप्ट गरेछ। त्यहाँदेखि सब्सिक्वेन्टली साथी मतलब उहाँहरूको बिचमा क्लोजनेस बढ्यो। त्यहाँदेखि चाहिँ फाइनली उसले वाट्सएपको माध्यमबाट I think उहाँलाई युनाइटेड किङडम आउनुहोस् भनेर एउटा प्रस्ताव गरेर चाहिँ अन्त भिजाको लागि चाहिँ अलिकति पैसा चाहिन्छ भनेर चाहिँ त्यही पाराले चाहिँ पैसा यो लेडीले हालेको रहेछ। सो त्यो चाहिँ जिस्ट अफ the case हो। सो हामीले यसमा चाहिँ त्यही हो, हाम्रो जुन चाहिँ भिडियोमा पहिला बनाएको थियो मिसन सफाइमा, त्यही एक्ज्याक्टली त्यही हुन्छ। जुन चाहिँ तपाईँको वाट्सएप नम्बर हुन्छ, त्यो चाहिँ युकेको कोड भएर बनाएको हुन्छ हो। सो यो चाहिँ because त्यहाँदेखि अर्को कुरा चाहिँ जहिले पनि कल चाहिँ नम्बर मोबाइलबाट आउँदैन, जहिले पनि हुन्छ नि वाट्सएप कल या त फेसबुक कलहरू मात्रै हुन्थ्यो। सो यो चाहिँ जिस्ट अफ the case हो। उहाँले 1.5 लाख हाल्नु भएछ, रामसिंह भन्ने एकजना मान्छेको नाममा रहेछ त्यो अकाउन्ट चाहिँ। सो उहाँलाई अलिकति त्यो लागेर चाहिँ उहाँले झट्टै ब्याङ्कलाई भनेर चाहिँ ब्याङ्कमा चाहिँ फ्रिज भएको छ। सो सब्सिक्वेन्टली हाम्रोमा आएको थियो उहाँ। सो हामीले केस रेजिस्टर गरेको छ अहिले रेलेभेन्ट सेक्सन्समा। त्यहाँदेखि चाहिँ अब हामीले ब्याङ्कलाई एउटा रिक्वेजिसन पठाएर चाहिँ त्यो पैसा चाहिँ रिभर्स गरिदिया जाओस् उहाँको अकाउन्टमा भनेर चाहिँ हामी will do that. Case register 420, 66C र D होला, त्यहाँदेखि 120B पनि हालेको छ। सो IT act हालेको छ यसमा हामीले, अन्त आइपिसी पनि छ। यसमा चाहिँ हामी अगेन जुन चाहिँ हाम्रो सिक्किम अगेन्स्ट फ्रड एक्सन इनिसिएटिभमा पनि हामीले त्यही गर्नु खोजेको कि कुनै चिज हुँदा अब यो पर्टिकुलर केसमा चाहिँ उहाँ लकी हुनुहुन्छ, किनभने पैसा निकालिहालेन रहेछ हो। किनभने अब्जेक्टिभ जब पैसा जान्छ, पैसा निकालिसकेपछि त अब पुलिसको काम चाहिँ मान्छेलाई पक्रिनु मात्रै हुन्छ होइन। सो त्यसले गर्दाखेरि मतलब फेसबुकमा जब कसैले फ्रेन्ड रिक्वेस्ट पठाउँछ तपाईँहरूलाई, चिनेको मान्छेसम्म ठिकै छ, लेकिन जुन चाहिँ अब too good to be true भन्छ नि, त्यस्तोमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। जस्तो सबै केसमा जति पनि हाम्रोमा कम्प्लेन आउँछ, 99%मा चाहिँ जुन चाहिँ साथी हुन्छ, let's say अगर लेडी भिक्टिम छ भने साथी चाहिँ युजली अब युके, युएसको त्यस्तो खालेको नाम हुन्छ होइन। सिमिलरली जब हामीले मेल्सहरू आउँछ, उहाँहरू पनि भिक्टिम हुन्छ, त्यसमा चाहिँ उतापट्टि केटी, राम्रै केटी युकेको या त युक्रेन कहाँको त्यस्तो खाले हुन्छ। So this is all about हुन्छ नि, के भन्नु, फेसबुकमा चाहिँ this is something तपाईँहरूले पनि एकदम आफूलाई जागरुक राखेर चाहिँ अलिकति केयरफुल चाहिँ हुनुपर्छ।
गोर्खा जनमुक्ति मोर्चाको स्थापना कालदेखि आफ्नो इमान्दारिताको कदर गर्दै पार्टीले आफूलाई विधानसभाको निम्ति उम्मेद्वार बनाएको गोर्खा जनमुक्ति मोर्चा पहिलो खेमाका दार्जिलिङ उम्मेद्वार पीटी ओलाले बताएका छन्। तिनले आफूलाई जनताले स्वीकार गर्नेमा पनि आफू विश्वस्त रहेको थप बताएका छन्। अर्कोतिर आफू अन्य उम्मेद्वारको बारेमा कुनै टीका टिप्पणी नगर्ने बताउँदै स्वस्थ प्रतिस्पर्धाको रूपमा चुनावलाई हेर्ने तिनको भनाइरहेको छ।
म अति नै खुसी छु। मलाई के जस्तो लाग्छ भने यो 2007 देखि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको स्थापना कालदेखि जुन चाहिँ मैले अब सिन्सियरली पार्टीको लागि खटेको थिएँ, जुन चाहिँ मैले अब पार्टीप्रति सिन्सियरली काम गरेको थिएँ, त्यसको अब मलाई यो उपहार पाएको जस्तो मलाई म ठान्छु होइन। अनि सम्पूर्ण गोर्खा जनमुक्ति परिवारले म माथि एउटा आस्था र विश्वास राखेको रहेछ भन्ने मलाई अनुभव भयो। अनि म अति नै सम्पूर्ण गोर्खा जनमुक्ति परिवारलाई नै म धन्यवाद टक्राउन चाहन्छु। यसमा म अब के भन्न चाहन्छु भने म पर्सनली कसैलाई अब 1 पनि फ्याक्टर होइन, 2 पनि फ्याक्टर होइन। यो जुन चाहिँ क्रिटिसिजम भन्छ या उयो भन्छ, योपट्टि म जान्न चाहदिनँ होइन। म अति नै अलिकति विश्वस्त छु कि दार्जिलिङ पहाडका जनता, यो दार्जिलिङ कन्स्टिट्युन्सीको जनताले हामी माथि अलिकति आस्था र भरोसा राखेको छ अनि निश्चय नै हाम्रो जित हुन्छ जस्तो लाग्छ। अनि म यसमा कसै अब 2 या अथवा जेएनएलएफ या बीजेपी साह्रै टिका टिप्पणी गर्नु मलाई अलिक स्वभाव दिन्छ जस्तो मलाई लाग्दैन। अनि म यसमा साह्रो हाम्रो प्रतिद्वन्द्वीहरूप्रति म साह्रो आक्षेप लाउनु या कुनै उहाँहरूलाई एउटा प्रतिक्रिया गर्नु मलाई साह्रो इच्छा लाग्दैन। म अब यो मेरो जुन चाहिँ अनुभव छ, जुन चाहिँ म दार्जिलिङ नगरपालिकामा पहिला काउन्सिलर, त्यस पश्चात अध्यक्ष भएर बसेँ। मलाई धेरै धेर थोर अब त्यति बेला राइटर्स बिल्डिङ पनि धेरै चिन्ने गर्थे, अहिले त नबान्न छ। पछि गोर्खा हाम्रो जिटिए हुँदा सभासद पनि मैले गर्न पाएँ होइन। त्यसमा मलाई अब जति पनि सहुलियत छ सरकारबाट पाउने सहुलियत म अवश्य नै जनताको समक्ष पुर्याउन सक्छु भन्ने त्यो मेरो एउटा कन्फिडेन्स चाहिँ छ म माथि। टिएमसीको क्यान्डिडेट होइन, यो जुन चाहिँ क्षेत्रीय दल छ हाम्रो, जुन चाहिँ गोर्खा जातिको स्वाभिमान र अस्तित्व छ, हामी यो गोर्खा जनमुक्ति मोर्चाले नै बचाउन सक्छौँ। यो कुनै टिएमसी अथवा बीजेपीले यो राष्ट्रिय दलहरूले बचाउन सक्दैन। अनि पछि अब सरकार कसको आउँछ, टिएम सायद योपालि त टिएमसीको नै आउँछ। अनि हामी जुन चाहिँ बङ्गालमा छ हामी सरकारसँग मिलेर नै काम गर्छौँ। अनि हाम्रो जुन चाहिँ गोर्खाल्यान्डको मुद्दा छ, हामी वर्चस्वमा आयो, पछि पावरमा आयो भने अवश्यमै यो दिल्लीमा हामी एउटा झुन्डा बनाएर, टिम बनाएर हामी एउटा काम गर्न चाहन्छौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङका प्रार्थी रुदेन लेप्चाले आज आफ्नो नामाङ्कन भर्नेछन्। सोही क्रममा तिनलाई डम्बर चोकमा तिनका समर्थकहरूले भव्य स्वागत जनाए। पश्चिम सिक्किमको योक्सम टासिडिङ समष्टि अन्तर्गत टासिडिङ योक्सम सडक मार्गको फामरूङ पुल भाँचिँदा तीनवटा मालवाहक ट्रक दुर्घटना भएको छ। घटना मङ्गलबार बेलुकी 7-8 बजे भित्रको हो। रम्बीबाट चुर बोकेर चोङराङतर्फ गइरहेको उक्त वाहन फामरुङ खोलाको पुल ध्वस्त भएर दुर्घटना हुँदा तीनजना चालकमध्ये 22 वर्षीय गङ्गाराम बस्नेतलाई गम्भीर चोट लागेको कारण तिनलाई तत्काल यहाँको जिल्ला अस्पतालमा उपचारको निम्ति ल्याइएको जानकारी छ भने अन्य दुईजना चालक भने कुनै चोटपटक नपरेको ठिकठाक रहेको बताइएको छ। चोङराङदेखि योक्समसम्म हुँदै गरेको कार्पेटिङको कामको निम्ति रम्बीबाट चुर लिएर जाने क्रममा उक्त दुर्घटना भएको बताइएको छ। तीनवटै मालवाहक ट्रक अहिले भाँचिएको पुलसँगै खोलामा रहेको छ।
घटनाको सूचना पाएपछि लबिङ, गेरेथाङ, चोङराङ, योक्सम आदि स्थानबाट मानिसहरूको उपस्थिति रहेको साथै घाइते चालकलाई अस्पताल पुर्याउने काम भएको बताइएको छ। उक्त स्टिल ब्रिज कसरी भाँचियो यसको कुनै निचोड अघि आएको छैन। अर्कोतिर हिजै बेलुका पश्चिम जिल्लाको उत्तरे सिङरोङ ब्रिज नजिकबाट एउटा जिप्सी दुर्घटना भएको जानकारी प्राप्त भएको छ। उक्त दुर्घटनामा दुईजनाको मृत्यु भएको बताइएको छ।
सँगै हुन्थ्यो, तर हामी अब आउँदा आउँदै अलिक त्यो ओह्रालो आउँदा धुलोले गर्दा अलिक डिस्टेन्समा हिँडिरहेको थियौँ। अन्त हिँड्दा ऊ चाहिँ अलिक अगाडि, फर्स्टको गाडी अलिक अगाडि थियो। ऊ कट्नु आँट्दा चाहिँ मैले ऊ कटिसक्यो, सक्नु आँट्दा चाहिँ मैले लगाउँदा चाहिँ त्यो लास्टको गाडीले आएर, म बिचमा पुगेको थिएँ हो। बिचमा पुग्दा चाहिँ अन्त लास्टको गाडी आएर त्यो पुलको मुखमा वेट गर्ने हुँदा चाहिँ मुनि भाँसिएर, त्यति नै भाँसिँदा चाहिँ डङ गरेको मात्रै थियो। लास्टमा त्यत्तिकै अब होसै उयो भयो। अन्त म त तल भुइँमा थिएँ, निस्केँ उता यता साथीभाइहरू हेरेँ त्यत्तिकै। टाइम त त्यस्तै भएको थियो होला, 7:30।
7:30 भएको थियो?
7:30। गाडीमा यो 10 mm चुर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Mount Conifer Suites and स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयुक्त दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना: Mount Conifer Suites and Spa, 5 Doctor SM Das Road, opposite Ring Mall, Darjeeling.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Wallpapers done. अब फैंस। फैन स्टाइलिश और हाईटेक होना चाहिए।
फैन तेज चले पर मीटर नहीं।
सूर्या फैंस चाहिए आपको।
Surya Fans, stylish, dust free और हाईटेक। चली हवा सूर्या की।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Are you dreaming to begin your Italian adventure? Make it a reality.
And bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा विनय समूहका कालेबुङ विधानसभा समष्टि प्रार्थी रुदेन लेप्चाले मंगलबार 39 नम्बर समष्टिको भ्रमण गरेका छन्। भ्रमण अवधि खामदोङ स्थित परमसिंह प्राथमिक पाठशालामा खामदोङ अनि पेथोङ बुथका बुथ स्तरीय पार्टी प्रतिनिधि एवं गाउँवासीले उनलाई भव्य स्वागत जनाउँदै जितको कामना गरे। यसरी नै समष्टि भ्रमणको क्रममा तिनले साङ्से, मालिबासे, मिडल खड्का, मूल खड्का, बरबोटे, बिम्बोङ, गोलेगाउँ, याग्दा, रमिते, खरबुचार, लोवर मुन्सीधुरा, साङ्सेर सिन्कोना बगान अन्तर्गतका क्षेत्रहरू, बिरुकधुरा, फिक्कले आदि क्षेत्रहरूमा पुगेर स्थानीयवासी तथा दलीय कार्यकर्ताहरूसँग भेटघाट गर्दै आगामी चुनावबारे आफ्नो उद्देश्य र भिजनहरू बताएका थिए। यसै क्रममा मानिसहरूले आफ्नो क्षेत्रको बाटो, पानी, सार्वजनिक भवन, विद्यालय आदिको समस्याबारे विधानसभा उम्मेद्वार रुदेन लेप्चा समक्ष कुरा राखे। क्षेत्रवासीको समस्याबारे आफूले भविष्यमा जित हासिल गरेर विधानसभामा पुगेको खण्डमा अवश्य नै आफ्नो पक्षबाट कार्य गर्ने तिनले वचन दिए। समष्टि भ्रमण अवधि मानिसहरूसँग कुराकानी गर्दै कालेबुङ विधानसभा समष्टि उम्मेद्वार रुदेन लेप्चाले पहाडमा सभ्य समाज सृजना गर्न र संस्कारको राजनैतिक परिवेश स्थापना गर्नुपर्छ र शिक्षित युवा जमातको सहभागिता हुनपर्छ भन्ने नयाँ सोच र नयाँ विचारको ध्येय हो र आज यसै विचारलाई मन पराएर तपाईहरू आएको हो भनी बताएका छन्। समष्टि भ्रमण अवधि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राई, उपाध्यक्ष दिपेन शेर्पा, गोजयुमो केन्द्रीय समिति उपाध्यक्ष बारुद थापा, सदस्य अनुप गदाल, 39 नम्बर समष्टिका पार्टी प्रतिनिधिहरू लगायत अन्य उपस्थित रहेका थिए।
एक दुईवटा कमान क्षेत्रलाई पनि भेट्यौँ, जहाँ साङ्सेर कमानहरूमा छोयौँ र विभिन्न ठाउँहरूमा जाँदा मानिसहरू धेरै उत्साहित देख्यौँ। अनि लगभग लगभग मानिसहरूले बाटोहरू मागेकामा हिजोबाट माग्दै आएकोमा 70-80% भन्दा ज्यादा जस्तो कामहरू हुँदै गरेको या गरिसकिएको पनि भेटेका छौँ र हुन लागेको पनि छ। अलरेडी एप्रुभ अवस्थाहरूमा पनि हामीले देखेका छौँ। त्यसैले मानिसहरूले विकास भएको कारणले गर्दा पनि सन्तुष्ट देखेका छौँ। र अरू प्रकारले हेर्दाखेरि कमानवासीहरू योपालि बीजेपीसँग त्रासित छ। जुन प्रकारले देशमा बीजेपीले सरकार चलाउँदाखेरि सबै गभर्मेन्ट नियन्त्रित इन्टरप्राइजेस लाइक एलआइसी, रेलवे, एयरपोर्ट, अन्य बीएसएनएल जस्ता संस्थाहरूलाई लिलामी गरिसकेको अवस्थामा घाटामा चल्दै गरेको सिन्कोना प्लान्टेसन जीवित रहन्छ कि रहँदैन भन्ने त्रासले कमानवासीहरू पर्खेर बसेको र त्यो सिचुएसनमा घबराहट गरिराखेको पनि देख्यौँ। हामीले त्यो सान्त्वनाहरू पनि प्रदान गर्न सक्यौँ कि होइन, बीजेपी आउँदैन योपालि र हामी जित्न दिँदैन भनेर त्यो ढारस पनि दिएका छौँ। अनि मानिसले त्यसरी आश्वासन गरेको छ कमानवासीले। विशेष गरी योपालि कमान बन्द गरेर मानिस पहाडको यो विशेष यो जुन चाहिँ सिक टी गार्डन अनि सिन्कोना प्लान्टेसन जुन चाहिँ छ मानिसको तबाही गर्छ भन्ने डरले पनि मानिसहरू बीजेपीलाई रुचाइ नराखेको हामीले देखेका छौँ।
भर्खरै 5 नोभेम्बर 2020मा स्थापना गरिएको कला साहित्य संस्थान बिकमत खोर्लोङ दक्षिण सिक्किमद्वारा आयोजना गरिने बृहत सामूहिक पुस्तक लोकार्पण समारोह तथा राज्यस्तरीय सम्मान कार्यक्रम यसै वर्ष अप्रिल 2 तारिक शुक्रबारको दिन गरिने भएको छ। सो कार्यक्रममा उत्कृष्ट तथा नियमित पाठकको रूपमा तुरुक दक्षिण सिक्किम निवासी जसबहादुर राईलाई चयनित गरियो भने उत्कृष्ट साहित्यिक कृति मङ्गलबारे पश्चिम सिक्किम निवासी वरिष्ठ कवि चक्रधर रिन्चेनबुङको बिम्ब कविता सङ्ग्रह बुढो चस्मालाई चयनित गरियो। सोही कार्यक्रममा नाट्य तथा कला क्षेत्रमा बहुमूल्य योगदान पुर्याउने वरिष्ठ नाटककार तथा चलचित्र निर्देशक चुनीलाल घिमिरे अनि नाटककार कलाकार विक्रम गौतमलाई अभिनन्दन गरिने भएको छ। यसको साथै साहित्य तथा चित्रकारिता एवं सङ्गीत क्षेत्रमा विशेष योगदान पुर्याउँदै आइरहेका स्थानीय गायक, चित्रकार, साहित्यकारहरूलाई पनि सम्मान गरिने निर्णय गरिएको छ। ज्ञात रहोस्, कला साहित्य संस्थानले गत वर्ष नोभेम्बरमा पनि बृहत सामूहिक पुस्तक लोकार्पण समारोह आयोजना गरिसकेको छ। विधानसभा चुनाव जति जति नजिकिँदै गइरहेको छ, पश्चिम बङ्गालमा उति उति राजनैतिक हिंसा बढिरहेको छ। यसै क्रममा कुचबिहारको दिनहाटामा भारतीय जनता पार्टीका नगर मण्डल अध्यक्ष अमित सरकारको झुन्डिरहेको शव उद्धार गरिएपछि इलाकामा खैलाबैला मचिएको छ। बुधबार बिहान दिनहाटाको डाकबङ्लो पाडामा पशु अस्पतालभित्र भारतीय जनता पार्टी नेताको झुन्डिरहेको शव उद्धार गरिएको हो। भाजपाले अमित सरकारको हत्या गरिएको बताउँदै तृणमूल नेताहरू यस घटनासँग संलग्न रहेको आरोप लगाएको छ। पुलिसले शवलाई पोस्टमार्टमको निम्ति पठाई घटनाको जाँच सुरु गरेको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै भाजपा नेताले पोस्टमार्टम रिपोर्ट आएपछि मात्र घटनाको वास्तविक कारण थाहा लाग्ने बताएका छन्।
এটা যে খুন এবং পরিকল্পিত খুন, সেটা বুঝতে কারো কোনো অসুবিধা থাকে না। দিনহাটা শহরে বিজেপির কার্যকর্তাদের ঘরে ঢোকানোর পরিকল্পনা, এখানকার যিনি বিধায়ক, আমি সরাসরিভাবে বলছি যে এখানকার যিনি বিধায়ক, এই পরিকল্পনা তারও অংশের মধ্যে পড়ে।
তার এটা নোংরামি পরিকল্পনা।
একদম পরিষ্কার বললাম, এটা খুন, এটা অন্য কিচ্ছু না। তিনি বিজেপির কার্যকর্তাদের এতদিন পর্যন্ত মারধর করেছে, এখন দেখছে মারে কাজ হচ্ছে না, তিনি খুন করে ভয় দেখালেন বিজেপির কোনো কার্যকর্তা রাস্তা থেকে সরবে না। এটা যেন তৃণমূল কংগ্রেস জেনে রাখে। ওরা ঘরে ঢুকাতে চাচ্ছে, ঢুকবো না ঘরে, কোনো সময় ঢুকবো না, বিজেপির একটা কার্যকর্তা ঢুকবে না।
আমরা রাস্তায় নামবো আরো।
আন্দোলন প্রতিবাদ পরিষ্কার, এই এলাকার যত সিসিটিভি আছে, যতবার যে যে কল করেছে তাকে, সে লাস্ট কোথায় ছিল, সমস্ত কিছু ট্র্যাক লোকেশন করে তার পুরোটা অংশটা এখানে শেষ করতে হবে।
এবার আমি ধরেই নিলাম যে খুন। তা খুন যদি হয় তাহলে কতগুলো প্রশ্ন আসছে, যে রাত 11টা নাগাদ তাকে বাড়ির থেকে দুজন ডেকে নিয়ে যায়, সেই দুজন কারা, তারা নিয়ে তাকে কোথায় যায়? আমাদের কাছে খবর আছে যে তাকে নিয়ে এমপির বাড়িতে নিয়ে যাওয়া হয়, সেখানে তাকে প্রচণ্ড অপমান করা হয় সবার সামনে। তারপরে সে আবার 12:30টার সময় 1টা নাগাদ বাড়ি ফিরে আসে, খাওয়া দাওয়া করে, ঘরে শুতে চলে যায়। এবার রাতে বেরিয়ে গেছে, বাড়ির লোকরা টের পেল না, বাড়ির লোকরা জানতে পারলো না। কিন্তু যেটা খবর পেয়েছি যে ওদের ঘর থেকে বেরোবার সময় ঘরে তালা মারে, পরের গেটে তালা মারে, তারপরে বেরোয়। এবার যদি ধরে নিই কেউ ডেকেছে বলে গেছে, এক হচ্ছে নিজের থেকে বেরিয়ে গেছে, আর যদি কেউ ডেকেছে বলে গেছে তাহলে তো নিশ্চয়ই পরিচিত লোক ডেকেছে বলে গেছে। এমন পরিচিত যে ডাকে যেতে বাড়ির লোককে বলার কোনো প্রয়োজন নেই, সেই জন্য বেরিয়ে গেছে। আর তৃণমূলের কেউ কেউ যদি ডাকতো তাহলে তো ওকে জোর জবরদস্তি করে ধরে নিয়ে আসতো, তাহলে তালা মারার সময় থাকতো না।
এই যে ব্যাপারগুলো, এই ব্যাপারগুলো পুলিশ তদন্ত করে দেখুক পুরো ঘটনাটা, যে কারা দুজন ওকে নিয়ে গেল, কারা বাড়ি এসে পৌঁছে দিল, কোথায় নামালো, বাড়িতে এসে খাওয়া দাওয়া করার পরে আবার রাতে যে বেরোলো সেটা একা বেরোলো নাকি কেউ তাকে ডেকে নিয়ে গেছে, সেটার জন্য বেরিয়েছে। যারা এই ধরনের অভিযোগ করছে যে খুন হয়েছে, তৃণমূল কংগ্রেস খুন করেছে, ওরা তো রাজনৈতিক ফয়দা তুলবার জন্য এই কথাগুলো বলছে। তৃণমূল কংগ্রেস খুন করবে, তাকে বাড়ির থেকে ধরে নিয়ে এসে টানতে টানতে নিয়ে আসবে বা যে করেই নিয়ে আসবে, সে চিৎকার করবে না? বাড়ির থেকে তো বেরিয়ে এসছে, এটা তো সবাই জানে, বাড়ির লোকেরাও বলছে বাড়ির থেকে বেরিয়ে এসছে। তাহলে বাড়ির থেকে যদি কেউ বেরিয়ে আসে, অত দূর রাস্তায় এসছে, হাফ কিলোমিটারের উপরে, তাহলে তার চিৎকার কেউ শুনতে পেল না।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।